हेलो साथीहरू, welcome to my channel. अनि आज मैले चाहिँ यहाँ गलेको बनाना लिएर आएको छु। आज चाहिँ म बनाना मफिन बनाउन जाँदैछु। यहाँ मैले सबै सामानहरू रेडी गरिसकेको छु, तर म पहिला चाहिँ यो केरालाई सबै यस्तो मजाले गलेको छ, यसलाई सबै यसको बोक्रा निकालेर रेडी गर्छु। मफिन बनाउँदा चाहिँ यसरी गलेको केरा लियो भने चाहिँ एकदमै राम्रोसँग हाम्रो मफिन बन्छ। यहाँ थोरै यहाँ अलिकति घाउ परेको छ, यसलाई चाहिँ म निकालेर फाल्छु। त्यस्तै गरेर मैले अर्को पनि निकालेँ। मफिन बनाउँदा चाहिँ यसरी नै धेरै गलेको केरा चाहिन्छ। देख्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ यहाँ यसरी यो गलेको अघिको त्यो जुन बिग्रेको थियो त्यसलाई चाहिँ मैले यसरी काटिसकेको छु, काटेर फालेको छु। अब चाहिँ म चाहिँ यसलाई यस्तो एउटा काँटाले म्यास गर्न चाहँदैछु। यसरी गलेको केरा चाहिँ यसरी मजाले सजिलोसँग यस्तो म्यास हुन्छ, धेरै गलेको हुनुपर्छ। म यो सबैलाई म्यास गरेपछि भेट्ने छु र यस्तो म्यास गर्छु र म अब यो म्यास गरिसकेपछि हजुरहरूसँग फेरि भेट्नेछु। देख्न सक्नुहुनेछ साथीहरू, मैले यहाँ केरा म्यास गरिसकेको छु। मजाले प्युरी चाहिँ हुनु पर्दैन, यतिको भएपछि ठिक छ। अब चाहिँ म यसमा सबै बाँकी इन्ग्रिडियन्ट्सहरू राख्न जाँदैछु। साथीहरू, अब चाहिँ म यसमा थोरै तेल राख्न जाँदैछु। बटर पनि राख्छु म, सो मैले धेरै तेल राखेको छैन। अब मैले यहाँ मेल्टेड बटरलाई पनि राख्दैछु। थोरै तेल अनि बटर राखिदिएँ मैले। हजुरहरूले तेल मात्र पनि राख्न सक्नुहुन्छ, बटर मात्र पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ टोटल 85 ml को राखेँ तेल र बटर गरेर। अब यसमाथिबाट मैले यहाँ चिनीलाई चाहिँ पाउडर बनाएर लिएको छु। हजुरहरूले त्यत्तिकै पनि लिन सक्नुहुन्छ। चिनीलाई राखिदिएँ, कतिको गुली खानुहुन्छ त्यसैको आधारमा राख्नुहोला। अब यसलाई म मजाले मिक्स गरिदिन्छु पहिला। अब त्यस्तै गरेर मैले एउटा अन्डालाई पनि राखिदिएँ। अब यसमाथिबाट मैले 1 कप दुधलाई पनि राखिदिएँ। फेरि यसलाई पनि चलाइदिने। मैले चाहिँ घरमै इजिली हामीले बनाएर खान सकिने मफिन अथवा केक रेसिपी हो यो चाहिँ। सिम्पल घरमा यसरी बनाएर पनि खान सकिन्छ। अब यो राम्ररी मिक्स भइसकेको छ साथीहरू। अब यसको माथिबाट चाहिँ मैले यहाँ गहुँको पिठोलाई लिएको छु। हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ यहाँ गहुँको पिठोलाई लिएको छु 1 कप। यो चाहिँ दालचिनीको powder, cinnamon powder, 1 teaspoon baking powder, half teaspoon baking soda. अब यो सबैलाई राम्ररी मिक्स गर्ने। यसमा अझै थोरै पिठो म थप्न जाँदैछु, थोरै मात्र, किनकि गहुँको पिठो अलि यो राम्ररी भिजिसकेपछि अलि धेरै साह्रो हुन्छ।
सो थोरै राखेँ मैले, अट्कल्दै राख्नु होला हजुरहरूले। पिठो चाहिँ मैले 1.5 कप जति लिएको छु जम्मा टोटल। मैदाभन्दा गहुँको पिठो एकदम हेल्दी हुन्छ। सो यसरी हेल्दी घरमै बच्चाहरूलाई यसरी बनाएर दिँदा बच्चाहरू पनि एकदमै खुसी हुन्छ। अब चाहिँ म माथिबाट हाफ टी स्पुन जति भेनिला इसेन्सलाई राखिदिएँ। अब यसलाई फेरि राम्ररी मिक्स गर्ने। हाम्रो ब्याटर चाहिँ एकदमै ठिक्क बनेको छ, बाक्लो नि होइन पातलो पनि होइन, देख्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो ब्याटर रेडी भइसकेको छ। हाम्रो ब्याटर यस्तो भएको छ, यतिको बाक्लो देख्न सक्नुहुनेछ। अब चाहिँ म मफिनको कन्टेनरमा तेल लगाएर ल्याउने छु। यहाँ मैले तेल लगाइसकेको छु, देख्न सक्नुहुनेछ। अब चाहिँ म यस्तो यो सजिलै हजुरहरूले सुपर मार्केट अथवा सपिङ सेन्टरहरू जहाँ पनि इजिली एभाइलेबल हुन्छ, यो ल्याएर यसरी बनाएर खान सक्नुहुनेछ। अब मैले यहाँ यो 6वटा यसरी राखिदिएँ। अब यसको माथिबाट म मजाले हाम्रो केकको ब्याटरलाई राख्न जाँदैछु। यहाँ मैले थोरै टुटीफ्रुटी, यो चाहिँ मैले पिठोमा मोलेको छु, स्टिक हुँदैन। अनि यो हाम्रो वालनट के भन्छ ओखरलाई पनि मजाले यसरी टुक्रा टुक्रा बनाएको छु। अब यो सबैलाई माथिबाट अलिअलि राख्न जाँदैछु, यसरी गार्निसिङ गरिदिने। अब यो चाहिँ रेडी भइसकेको छ ओभनमा जानका लागि। म यसलाई ओभनमा राख्न जाँदैछु। ओभन चाहिँ मैले अलरेडी हिट गरेर राखिसकेको छु। फाइनली साथीहरू हाम्रो मफिन चाहिँ रेडी भइसकेको छ है, देख्न सक्नुहुनेछ। So yummy. मैले चाहिँ यो आटाको मफिन बनाएको हो है साथीहरू। हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। यसरी नै हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुनेछ। Thank you, मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूप्रति धेरै आभारी छु। Bye bye.